होइन, अब त्यो मेल पनि नक्कली भनेर आइसक्यो होइन।
बजारमा मेलको चर्चा के हो सर, यो पनि बताउनु।
अब यो मेलको अनुसन्धान प्रहरीले गर्ला, अब यसमा हामी अहिले नजाउँ के हो सक्कली नक्कली।
नै नक्कली पनि बनाउन सकिन्छ, नक्कली बनाएर पनि यस्तो भ्रम गर्न सक्छन् मान्छेहरूले
अब हेर्नुहोस्, अब यस्तो हेर्नुहोस्, यो देशमा के छ भन्दा एउटा एकथरी भ्रमकै खेती गर्ने यिनीहरू छन् होइन।
कि त्यो रियल पनि हुन सक्छ नि त।
रियल छ भने त प्रहरीले अनुसन्धान गर्छ र त्यसमा पनि के छ भन्दा सुन्नुहोस् न, त्यो मेल आउँदा पनि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवीराज थानुक। आजको संवाद चक्रव्यूहमा हामी अधिवक्ता कानुन व्यवसायी कञ्चन कृष्ण न्यौपानेसँग विशेष गरी सहकारी प्रकरण र त्यो प्रकरणमा अदालतको इन्ट्री र अदालतको पक्राउ पुर्जी र म्याद थपपछि सडकमा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रोश आज चितवन पूर्ण रूपमा ठप्प गर्ने गरी राजमार्ग बन्दको अवस्थामा रह्यो। दिनभरि चितवन केन्द्रित रासपाले आन्दोलन गर्यो। हिजो काठमाडौँ केन्द्रित रासपाको आन्दोलन थियो भने रासपा यतिखेर आन्तरिक बहस, खास गरी परामर्श र आगामी रणनीतिका साथ केन्द्रीय समितिको बैठक बसिरहेको अवस्था छ र यो कार्यक्रम तयार पार्दासम्म उहाँहरूको बैठक बस्ने क्रम जारी छ। अब रासपाको आन्दोलनको कार्यक्रम के हुन्छ हेर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जब जोडिनुभयो, यस उप चाहिँ संसदीय छानबिन समितिले उहाँ लगायत अन्य व्यक्तिहरूलाई कारबाहीको सिफारिस गर्यो। तर उक्त सिफारिसको विषयलाई उक्त प्रतिवेदन आफैमा विवादमा पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त प्रतिवेदनलाई सफाई दिएको क्लिनसिटको प्रतिवेदनको रूपमा प्रस्तुत गरेसँगै जनमत दुई कित्तामा विभाजित भयो। यतिखेर विभाजित जनमत सडकमा ओर्लेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप राजनीतिक प्रतिशोध भयो र उहाँलाई राजनीतिक रूपमा चाहिँ सिद्ध्याउने प्रपञ्च गरियो भनेर उहाँहरूले तर्क प्रस्तुत गर्नुभएको छ। माओवादी केन्द्र सडकमा आएको छ। माओवादी केन्द्र सत्ताबाट च्युत भएको चौथो महिनामा यतिखेर आफूलाई सडकमा उतार्नुपर्ने अवस्था किन आयो? माओवादी केन्द्रको मकसद के हो? आफू सरकारमा आउँदा उसले कति काम गर्यो, उसको जनमत 32 सिट हो, ऊ संसदको तेस्रो पार्टी हो, उसले आफ्नो सरकार या भनौँ आफ्नो जनमत अब कति बढाउला? त यो परिस्थितिको सवालमा अब खास गरी कङ्ग्रेस एमालेको गठबन्धनको विकल्प छ या छैन? यथास्थितिमा कङ्ग्रेस एमालेको रणनीति के हुन सक्छ? आज यिनै विषयमा कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्दैछु। उहाँलाई म welcome गर्न चाहन्छु। न्यौपाने सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सर, कार्यक्रमको सुरुवात गरौँ। खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको सडक आन्दोलन र अदालतको इन्ट्री, तथापि यो विषय अदालतको क्षेत्राधिकार हो, अब यो विषय बहसको लायक छ या छैन थाहा छैन, तथापि सार्वजनिक चासोको विषय, आम सञ्चार माध्यमको एउटा प्रश्न र एउटा चिन्ता चासोको विषय भएको कारणले गर्दा यस उप हामी छलफल गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको गिरफ्तारी, उहाँ उपरको मुद्दा अभियोजन र अहिले अनुसन्धान लगायत उहाँमाथिको बयान प्रक्रियालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलित छ। किन आन्दोलित भयो लाग्छ तपाईँलाई? के कारणले आन्दोलित छ रासपा?
अब हेर्नुहोस्, सर्वप्रथम यसलाई कसरी हेर्नुपर्छ भन्दा म एउटा कानुनको विद्यार्थी, अब कुनै पनि अपराध भयो भनेर कसै उप उजुरी पर्यो अथवा कुनै अब समिति बनेर प्रतिवेदन दियो, छानबिन गर भने नि प्रहरीको त्यो छानबिन गर्ने कर्तव्य हो र त्यो छानबिन गर्न पनि पर्छ। अब कुरा यहाँ चाहिँ कसरी आयो भने रासोपाको सडक आन्दोलनसम्मको कुरामा म आउँछु। पहिला यो विषय यसरी विवादित भयो, रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा छन् छैनन् भन्ने कुरा हामीले एकदम स्मरण गर्नुपर्छ र आम जनतालाई पनि यो म भन्न चाहन्छु। पहिला संसदमा यो विषयमा छलफल भयो, लामो रस्साकसी पर्यो, त्यहाँ समिति बनाउने पनि विवाद पर्यो र तत्कालीन अवस्थामा रवि लामिछाने गृहमन्त्री थिए र गृहमन्त्री दिनुहुन्न हुन्न हुन्छ भन्ने पनि विवाद पर्यो र रवि लामिछाने आफैले म काम गर्न जान्छु भने अरूले इन्ट्रेस्टको मन्त्रालय भने। त्यो हुँदाहुँदै महत्त्वपूर्ण कुरा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्न छैनन् भन्ने कुराहरू आयो भनेर बोल्नुभयो, त्यो बोलेकै हो। अनि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले मैले सबैतिर रिपोर्ट पाउँदा पनि संलग्न छैनन् सहकारी ठगीमा, रवि लामिछाने त आफैले भनिराखेकै थियो। अर्को कुरा हेर्नुहोस्, प्रहरीले त्यहाँ छानबिन गर्यो पोखरामा यही सूर्यदर्शनको, त्यो उजुरी लिँदा पनि रवि लामिछाने बाहेकको जाहेरी पर्यो। अहिले त पूरक निवेदन आएको न हो। अनि प्रहरी प्रमुखले संसदीय समितिमा के भन्नुभयो भने हामीले सबै हेर्दा पनि यहाँ संलग्न छैन।
पछि आयो।
अब मान्छेलाई के पर्यो भने ठ्याक्कै नै रवि लामिछाने त्यसमा प्रत्यक्ष संलग्न रहन्छन् भन्ने एउटा भाष्य त्यहाँ बनिसक्यो। उनीहरूले त रासोपावालाले भनेकै छन्। हामी कानुनका विद्यार्थीले पनि हेर्दा के देख्यौँ भने आधिकारिक निकायका प्रतिनिधिहरू जस्तो प्रहरी प्रमुख आएर अथवा तपाईँको भनौँ प्रधानमन्त्री, अब अहिलेका प्रधानमन्त्री केपी ओली सबैले छैन भनेपछि अब रवि लामिछाने पनि त्यहाँ प्रत्यक्ष छैन भने र अहिले संसदीय समितिको प्रतिवेदन 2081 सूर्य थापा नेतृत्वमा आयो।
स्वयं प्रधानमन्त्री।
जो सूर्य थापाले अहिले प्रतिवेदन ल्याउनु भयो नि, विवादित प्रतिवेदन ल्याउनु भयो, किनभने सहकारीमा संलग्न छैन, गोर्खा मिडियामा पैसा गएपछि चेक काटेको छ। गोर्खा मिडिया भने छुट्टै हो, त्यहाँ चेक काटेको छ भने त त्यहाँका सेयर होल्डरले पैसा अपचलन भएको छ अथवा त्यो पैसा सिधै त्यहाँ जाँदा पनि के हुन्छ भन्दा माइन्युट गरेर लिया छ भने त्यो कम्पनीका संस्थापकहरू कोही
यसमा जहाँनिर यो अहिले मुद्दा अभियोजन गरियो या जुन पक्राउ पर्ची जारी भयो, सङ्गठित अपराध, कुनै सहकारीबाट पैसा आएको विषय कुनै अमुक कम्पनीमा गयो, त्यो कम्पनीले त्यसको चाहिँ खेलो फड्को गर्यो, जे जे गर्यो गर्यो, त्यसको अनियमितता भयो, त्यसको परिचालन जे जे गर्यो, त्यसमा सङ्गठित अपराध भयो कि भएन कानुनको नजरबाट?
अब हेर्नुहोस्, सुन्नुहोस्, सङ्गठित अपराध सम्बन्धी ऐन 2070 यसको मकसद चाहिँ के हो भन्दा 3 लेयरको अपराधबाट कुनै अपराध हुन्छ, त्यो नि योजनाबद्ध तरिकाले, जस्तो मानव बेचबिखन एउटा चाहिँ अब इन्डिया लगेर बेच्ने भने इन्डियामा हुन्छ एउटा किन्ने मान्छे, एउटा दलाल गाउँबाट मान्छे खोजेर ल्याउँछ होइन, र एउटा ओसार्ने, तिनवटा हुन्छ, सीमा पार गर्छ एउटाले, त्यहाँ सङ्गठित एउटा जालो हुन्छ, त्यो चक्रव्यूह यो कार्यक्रम जस्तै एउटा चक्र जालो हुन्छ र त्यसले चाहिँ त्यो अपराध गर्छ।
एउटा ओसार्ने हुन्छ।
एउटा व्यक्ति समात्यो भने त्यसको जालो खोज्दै जाँदा चाहिँ त्यो सङ्गठित रूपमा भइराखेको हुन्छ। अर्को हेर्नुहोस्, लागु औषधको, एउटाले विदेशबाट लागु औषध ल्याउँछ, यहाँ एउटाले किन्ने ग्राहक खोज्छ, यो त हामीले बुझेका छौँ नि, र त्यहाँ किनबेच हुन्छ र एउटा व्यक्ति समात्यो, बेच्दा बेच्दै समात्यो अथवा किन्दा किन्दै, त्यहाँ किन्ने पनि हुन्छ, बेच्ने पनि हुन्छ, ल्याउने पनि हुन्छ, त्यो सङ्गठित रूपमा अपराध हुन्छ। यसको कन्सेप्ट चाहिँ के हो भने सङ्गठित रूपमा अपराध गर्यो भने यो सङ्गठित अपराध हुन्छ भनेर 70 सालमै सङ्गठित अपराध सम्बन्धी ऐन आयो। अब यहाँ के गर्न थाल्यो भन्दा सङ्गठित अपराधको त्यो दफा चाहिँ तपाईँको 14ले चाहिँ त्यहाँ 60 दिन हदम्याद तोकिदियो, त्यो मुद्दा दर्ता गर्नको लागि अनुसन्धान गर्ने टाइम प्रशस्त दियो। अब यहाँ चाहिँ के भने ठगीमा 24 दिनभित्र अनुसन्धान गरेर 25 दिनमा अदालत लानु पर्यो। अब 3 अथवा 3 भन्दा बढी व्यक्ति भएकोलाई सङ्गठित अपराध भन्यो, तर त्यो त्यस्ता प्रकृतिको मुद्दामा यसको मकसद थियो। अब यहाँ चाहिँ जेमा पनि ल्याएर सङ्गठित अपराध लगाइदिन थाल्यो।
यो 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 प्रकरणमा मैले सोधिरहेको तिनजना जीबी, छवि र रवि, त्यो एउटाले पैसा ल्याउने, एउटा सेयर होल्डर, अर्को चाहिँ त्यसको एमडी। यो हेर्दा त्यस्तो लाग्यो प्रहरीको नजरबाट या कङ्ग्रेस एमाले जसरी अहिले अभियोजन छ, तथापि यो अदालतले व्याख्या गर्ला सर, तर कानुनको नजरमा चाहिँ यो सङ्गठित हो कि होइन, 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर सङ्गठित रूपमा गरिएको एउटा क्रिया या ठगी जुन यो देखियो त्यो हो कि होइन?
गर्छ गर्छ। अब हेर्नुहोस्, त्यो हुनलाई के भन्छ, योजनाबद्ध रूपमा गर्नु पर्यो। अब अहिलेसम्म यो योजनाबद्ध रूपमा ठगी गरे भने त जीबी राई फरार छन्, उनले काहीँ बोलेका छैनन्। हामी तिनजना मिलेर गरे, म चाहिँ कम्पनी खोले, रवि लामिछानेको आइडिया दिए, अथवा यिनीहरू बाहिर बसेर गरे, हामी तिनटै हौँ त भनेर बोल्या त कहिले छैन
अहिले मेल आइसक्यो एउटा बजारमा, मेलको चर्चा के हो सर, यो पनि बताउनु।
होइन। अब त्यो मेल पनि नक्कली भनेर आइसक्यो होइन। अब यो मेलको अनुसन्धान प्रहरीले गर्ला, अब यसमा हामी अहिले नजाउँ के हो सक्कली नक्कली।
नै नक्कली पनि बनाउन सकिन्छ, नक्कली बनाएर पनि यस्तो भ्रम गर्न सक्छन् मान्छेहरूले
अब हेर्नुहोस्, अब यस्तो हेर्नुहोस्, यो देशमा के छ भन्दा एउटा एकथरी भ्रमकै खेती गर्ने छन् होइन।
कि त्यो रियल पनि हुन सक्छ नि त?
रियल छ भने त प्रहरीले अनुसन्धान गर्छ र त्यसमा पनि के छ भन्दा सुन्नुहोस् न, त्यो मेल आउँदा पनि के छ भन्दा अहिले 3 तहका व्यक्ति मिलेर ठगी गर्दा पनि यो चाहिँ अघि नै मैले भने जस्तो ठगीको परिभाषाभित्र अहिले देखिन्न प्रश्न।
ए
यो त के भने कम्पनी खोलेको छ नि, कम्पनी त लिगल इन्स्टिट्युसन हो, त्यो लिगल व्यक्ति हो होइन। कम्पनी आफैमा एउटा चाहिँ लिगल संस्था हो नि त्यहाँ खडा भएको, र त्यो संस्थाले गर्ने क्रियाकलाप लिगल हुनुपर्छ होइन। अब यहाँ अहिले कुरा आयो सहकारी ऐन 2074। सहकारी ऐन 2074 को दफा अहिले हामी जुन 211 का कुरा गर्छौँ, त्यहाँ चाहिँ के छ भन्दा के अरे 122 का कुरा गर्छौँ, त्यहाँ के छ भन्दा कुनै सहकारीमा सदस्य नभएकोले ऋण लियो अथवा त्यहाँ ऋण गैर कानुनी रूपमा प्रवाह भयो भने चाहिँ त्यहाँ तपाईँको सहकारी सम्बन्धी कसुर हुन्छ। त्यसमा 1 करोड माथिको बिगोमा तपाईँको 8 देखि 10 वर्ष सजाय छ। अब यहाँ चाहिँ के छ भन्दा सूर्य थापा समितिको प्रतिवेदनले सहकारीमाबाट रकम दुरुपयोग ल्याउन रवि लामिछानेको हात छैन, त्यहाँ कुनै इन्भल्भमेन्ट छैन भन्ने देखायो, त्यहाँ त देखायो नि। त्यो पैसा खालि गोर्खा मिडियामा आएपछि उनले चेक काटे भन्ने अहिलेको अभियोग छ। अब सङ्गठित अपराध हुनलाई त्यो मिलेर अपराध गरे जस्तो यो देखिन्न, किनभने कम्पनी दुईवटा व्यक्तिले खोले, यी पछि गएर सेयर लिए, अब त्यो सेयरको विषयमा विवाद छ।
होइन, पैसा त उहाँले चलाउनु भयो, सेयर लिएकै हो भन्ने स्वेट सेयरको विषय आयो, जुन कम्पनीमा गएर चाहिँ त्यो फेक पनि हो भन्ने विषय आयो, विविध प्रकरण छन्, यसको हिस्ट्री अब धेरै विषयहरू अवगत नै छ पब्लिकलाई, छोडिदिउँ।
ठिक छ,
अहिले जुन रविमाथि चाहिँ रवि लामिछानेमाथि जुन अभियोजनहरू खडा गरियो, जुन मुद्दा लगाइयो, यो सही हो कि गलत हो? जस्तो सङ्गठित अपराध, ठगी, अहिले सम्पत्ति शुद्धिकरणसम्म छ, अब कृत्य आउला, विविध विषय उहाँहरूले ल्याउनु होला नल्याउनु होला त्यो हेर्दै पोखरामा जुन विषय अहिले उहाँमाथि लाग्यो यो कसरी लाग्यो त?
अब हेर्नुहोस्,
झुटो हो? यदि झुटो हो भने किन झुटा मुद्दा लगाइयो? नभएको विषय त कसरी लाग्छ सर? यदि हो भने त्यसको केही तथ्य प्रमाणहरू होला नि त, त्यही भएर लगायो होला त, के लाग्छ तपाईँलाई?
अब यसमा हेरौँ, यो मुद्दा झुटै मुद्दा म भन्दिनँ, किनभने रवि लामिछाने गोर्खा मिडिया प्रालीमा ल्याएको पैसा चलाएको हो, उनले पनि स्वीकारेका छन्, त्यो देखिया प्रतिवेदनमा पनि देखियो।
त्यो त देखियो नि, प्रतिवेदनमै देखियो नि।
र के छ भन्दा त्यो सहकारी ठगी भयो, त्यो सहकारी खतम भयो होइन, जीवी राई भागे, त्यो पनि
अहिलेको मकसद यो केसको प्रकृति हेर्दाखेरि ठगीमा छैन क्या, अब सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सर, अब मेन मुद्दा त त्यहाँ लगियो नि त, ठगीलाई बाइकट गरिसक्यो प्रहरीले।
हो। अब सुन्नुहोस्, हो अब म तपाईँलाई भन्छु, सहकारी ठगीमा छैन, प्रतिवेदनले भनौँ, प्रहरी प्रमुखले पनि भन्नुभयो र त्यहाँ रवि लामिछानेका डकुमेन्ट भेटिएन।
अब
अब त्यहाँबाट जाउँ, त्यसपछिको क्रिया कहाँ जान्छ? गोर्खा मिडिया प्रणालीमा केही बदमासी भएको छ अथवा त्यो गोर्खा मिडिया प्रणालीको छुट्टै विषय हो। त्यहाँ गोर्खा मिडियाका संस्थापक अथवा सेयरधनीले केही रवि लामिछानेले एमडीको दायित्व के हो? गोर्खा मिडिया प्रणालीको सञ्चालन गर्नु पर्यो, त्यसको मुख्य जिम्मेवारी सञ्चालक भन्दा पनि एमडी हो। कहाँ हो? गोर्खा मिडियाकोमा हो, गोर्खा मिडियाको क्रियामा हो, गोर्खा मिडियाको गलत क्रियाकलापको भागीदार ऊ हुनुपर्छ। अब यहाँ त सहकारी र गोर्खा मिडिया छुट्टै त अब देखियो। अब सङ्गठित अपराध भन्दा चाहिँ के छ भन्दा 60 दिन हदम्यादको लागि सङ्गठित अपराध लाएर ल्यायो भने त्यो प्रहरीले पनि अलिकति त्यहाँ भनौँ यो अनुसन्धान लम्बाउनुको लागि ल्यायो भन्ने अदालतले पनि बुझ्छ। त्यहाँ अदालतमा कयौँ त्यस्ता विषयमा सङ्गठित अपराध नठहरिएका छन् होइन। अब जस्तो योभन्दा अगाडि तपाईँको हेर्नुहोस् न, यो बालुवाटार प्रकरणमा पनि सङ्गठित अपराध त्यो लान मिलेन त्यो बेलामा होइन, र लानुपर्छ भनिराखेको हो होइन, कृत्यमा मात्रै गयो।
अन्त्यमा गएर कृत्य मात्रै नै भयो,
अब अहिले सङ्गठित अपराध लग्यो भने त अदालतले सबै तथ्य प्रमाण हेरेर यो सङ्गठित अपराध हो होइन, प्लान बनाएर गरे होइन, त्यहाँ तथ्य प्रमाणले बोल्छ, त्यो पछिको कुरा भयो। अब अहिले प्रहरीले मुद्दा त लाउन सक्यो सङ्गठित अपराध पनि, किनभने 3 जना व्यक्ति बढी छन्, अब ठगीमा पनि लाउनै सक्यो, यता ठगी। अब अर्को तपाईँले भने सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण चाहिँ यस्तो विषय हो, त्यो कुनै आपराधिक क्रियाकलापबाट सम्पत्ति आर्जन गरेको छ अथवा भ्रष्टाचारबाट आर्जन गरेको छ भने गैर कानुनी क्रियाकलाप त्यो सम्पत्ति शुद्धिकरणको दायित्व पर्छ, देखाउनु पर्यो।
त्यसको स्रोत त देखाउनु पर्यो।
यो प्रधानमन्त्री निकटमा छ। अब हेर्नु, सम्पत्तिको एकदम दुरुपयोग अथवा त्यस्तो क्रियाकलाप गरेर रवि लामिछानेको अहिले देखिँदैन, रह्यो यही पैसा अपचलनको मात्र कुरा आयो। अब त्यसमै भएन भने कसरी सम्पत्ति त्यो अपचलन हुन्छ? अर्को कुरा हेर्नुहोस्, अब रवि लामिछानेको आफ्नै नाममा अथाह सम्पत्ति, अहिलेका नेतृत्वका जीवनशैली कार्यशैली जुन अब यहाँ घडी पलङदेखिका यिनीहरूका जीवनशैलीको कुरा आउँछ नि, यिनीहरूसँग जति अथाह छ त्यो रवि लामिछानेसँग छ जस्तो लाग्दैन होइन। अब उनको एउटा त्यो क्रियाकलापले पनि लाग्दैन। अब कहीँबाट पैसा आएको छैन, अब प्रहरीले अनुसन्धान गर्छ। यो विषयवस्तु चाहिँ अब अनुसन्धानको त भयो। अब हेर्नुहोस्, अदालतै गएर मात्रै यो टुङ्गिनुपर्छ अथवा प्रहरीले अब अनुसन्धानबाट केही देखिएन भने प्रहरीले पनि मुद्दै नचलाउनै सक्छ। यसमा त विविध विषय त अहिलेसम्म अनुसन्धानमै छ नि, त्यस कारण यो अनुसन्धानका विषयवस्तु त अब भयो।
यो एउटा अदालतबाट अनुसन्धान जारी छ, त्यसैमा थप अर्को अदालत रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पूर्जी जारी भयो। यो त लहरो कता कता पुग्दैछ त सर, यो के देखिएको, यो के कारणले यस्तो भइरहेको छ? एउटा अदालतबाट आयो, फेरि अर्को, फेरि अझ अरू हुने सम्भावना,
अब यस्तो हेर्नुहोस्, यो प्रहरीको क्षेत्राधिकार हुन्छ। अब पोखराको सूर्यदर्शनको मुद्दा उठान पोखरामा हुनु पर्यो होइन, अथवा चाहिँ मुद्दा उठान दुईवटा हुन्छ, अपराध गर्ने व्यक्ति अथवा जाहेरी दिने व्यक्तिको जहाँ बसोबास छ त्यो ठाउँको प्रहरीमा जाहेरी गर्न सक्ने भयो। अर्को अपराध जहाँ भएको छ त्यहाँ गर्नुपर्ने। अब यो घटना चाहिँ कहाँ कहाँ भएका छन् भन्दा जहाँ जहाँ सहकारी छन् त्यहाँ त्यहाँ अपराध भएको छ, त्यहाँ हो त्यहाँ त्यहाँका व्यक्तिले जाहेरी गरेका छन् होइन।
त्यहाँ ठगिएका छन्।
अब अहिले पोखराको सूर्यदर्शनको जाहेरी भयो, अब यता सुप्रिमको बुटवल आउला, अर्कोमा आउला, त्यहाँ अनुसन्धान गर्न सक्छ। अनुसन्धानको पाटोमा म कानुन व्यवसायी यो प्रहरीले अनुसन्धानै गर्नुहुन्न भन्दिनँ। अब अनुसन्धान कुन ढङ्गबाट हुन्छ र अदालत अभियोजन जान्छ, त्यसपछि हाम्रो कुरा आउँछ, अदालतको कुरा आउँछ। अहिले यसमा तपाईँले भने जस्तो अदालत इन्ट्री पनि भएको छैन। अदालतले त के गर्यो भने प्रहरीले मलाई अनुसन्धान गर्न बाँकी छ भनेपछि त अदालतले दिनै पर्यो, किनभने प्रहरीले म अनुसन्धान गर्दैछु यो व्यक्तिको विषयमा भन्छ नि, अनि अदालतले त अनुसन्धान नगर त भन्न मिलेन कि चाहिँ प्राइमा फेसी रूपमै त्यहाँ केही पनि नदेखिनु पर्यो।
प्रहरीलाई अनुसन्धान गर तिमी, अनुमति माग्यो, अनुमति दियो उसले।
अहिले त प्रमाणको कुरै भएको छैन। प्रहरीले के भन्दैछ भने
यो अनुसन्धानको सिलसिला या सुरुवाती जुन चरणबाट सुरु भयो त्यो दिनबाट समाज दुई कितामा विभाजित भयो।
हजुर छ
एक सडकमा छ, एक बाहिर छ, जो दुईटा पक्ष देखिन्छ, एक थरी कन्फ्युजनमा छ।
लगभग लगभग तीन थरी जस्तो देखिन्छ। एक थरी आरोपित भन्छ, एक थरी होइन भन्छ, अर्को थरी कन्फ्युज छ, के हो सत्य यो हो कि त्यो हो, कन्फ्युज छ नि त होइन।
छ।
सामान्य जनस्तरमा त के पो हो त, अनि कन्फ्युज छ। के हो त सर यसमा सरकारले प्रतिशोध नै साधेको लाग्छ या भनौँ यसमा केही दाल में कुछ काला है, त्यसकारण चाहिँ यसलाई अनुसन्धान गर्नुपर्छ भन्ने हो के हो?
अब यसमा हेर्नुहोस्, मैले चाहिँ निष्पक्ष एउटा व्यावसायिक हिसाबले भन्दा सरकारलाई पनि यो रवि लामिछानेमाथि कुनै न कुनै रूपमा प्रतिशोध अथवा योभन्दा अगाडिका गृहमन्त्रीको ले उठाएका कुराहरू अथवा चाहिँ स्वतन्त्र पार्टीलाई कुनै न कुनै रूपमा सिद्धाउन अथवा निमिटान पार्न, अप्ठ्यारो पार्न अवसर चाहिरहेको थियो। अच्छा मसला सहकारीको मिल्यो, योभन्दा अगाडि नागरिकता मिल्यो।
ए
अब रवि लामिछानेले योभन्दा अगाडि गरेका क्रियाकलाप उप छानबिन हुन्छ भन्ने उनले पनि सोच्नु पर्थ्यो, किनभने राजनीति भनेको त यस्तो खतरा चिज छ। हेर्नुहोस्, हामी डर्टी गेम भन्छौँ नि, राजनीतिमा त 7 पुस्ताको त्यहाँ छानबिन हुन्छ भनेपछि उनले अगाडि सहकारी सूर्यदर्शनमा आफै पैसा लिने गोर्खा मिडियामा लिया त काङ्ग्रेस एमालेका सबैलाई थाहा छ, थाहा हुने स्वाभाविक पनि हो, उनी त्यही चलाएर त्यही पृष्ठभूमिबाट आएका र ती विषयमाथि छानबिन गर्नु त कुनै कुनै रूपमा खोजिराखेका छन् भन्ने पनि बुझिराखेकै कुरा हो।
ओ
र अहिले के छ भन्दा एउटा सरकारले चाहिँ कसरी यसलाई विवादित बनायो म तपाईँलाई भन्छु। अब यिनै सूर्य थापाले रिपोर्टर्स क्लबमा हुँदा चाहिँ के भने यो काङ्ग्रेसले भन्दैमा सहकारी ठगी रवि हुन्छ भनेर बोले, अहिले क्लिपहरू जताततै छ।
उहाँहरू सत्तामा हुँदा एक बोली थियो, आज हिजो प्रतिपक्षमा हुँदा एउटा बोली थियो, आज सत्तामा हुँदा एउटा बोली भयो, कुरो त्यही हो।
हो हो, त्यो चाहिँ हो, त्यो सरासर गलत हो नि त। उनीहरूले अहिले भनेर हुन्छ। अनि अर्को हेर्नुहोस्, प्रतिवेदन कसरी आयो, त्यहाँ सहकारीमा चाहिँ दोषी छैन, गोर्खा मिडियाको पैसा चेक काटेको छ, त्यस कारण यो दोषी नै हो, त्यो उनीहरूले किटेर हुँदैन नि। अब गोर्खा मिडियाको कुन कानुन अन्तर्गत सजाय हुने हो अथवा त्यसमा होइन, त्यसमा ठगी भएको छ कि छैन, गोर्खा मिडियामा रकम अपचलन भएको छ कि छैन, त्यो प्रहरीले हेर्ने कुरा भयो।
त्यो त प्रहरीले गर्ने कुरा हो।
त्यहाँ नियमअनुसार खर्च गराएर छ भने, अनि जस्तो अहिले गोर्खा मिडियाले नियम अनुसार सहकारीबाट ऋण लिन मिल्दैन, ऋण लियो, त्यो ऋण लिँदा त के भने सहकारी ऐन 74को त्यो मैले 121 अघि नै भने होइन, त्यसले चाहिँ के छ भन्दा सदस्य नभएकोलाई ऋण दिन मिल्दैन, अथवा त्यो ऋण दिने र ऋण लिनेले गैर कानुनी रूपमा त्यो ऋण लेनदेन गरेका छन्।
तपाईँलाई के लाग्छ त, छोटोमा यो विषयको धेरै व्याख्या नगरौँ कञ्चन कृष्ण सर, यो सम्पूर्ण प्रकरणमा रविको कहीँ कतै फल्ट छ, रवि गलत देखिनुहुन्छ लाग्छ तपाईँलाई? कहीँ कतै मिस्टेक भयो, कहीँ कतै उहाँबाट जानी नजानी या जुन अब अहिले त भनिरहनु भएको छ कङ्ग्रेसका साथीहरूले त्यो त डिजाइनर नै हो नि, डिजाइन गरेर गएको हो भन्ने कुराहरू मेल समेतको बाहिर आइसकेका विषय छ, तथापि यसको तथ्य प्रमाणहरू आउन बाँकी छ।
अब हेर्नुहोस्
सर, यो समग्र प्रकरणमा उहाँ क्लिन चिट नै हो, दुधले धोएकै हो, उहाँ नुहाएकै हो?
अब हेर्नुहोस्, कानुनी रूपमा अनुसन्धानको विषय अहिले म यही हो भन्न सक्दिनँ। मैले केही अगाडि अब यो स्वतन्त्र पार्टीका रवि लामिछानेसँग पनि अब यस्ता गतिविधिमा तपाईँलाई कुनै न कुनै रूपमा अप्ठ्यारो पर्छ र यस्ता गतिविधि नगर्नुहोस् भन्दा मैले यो गर्दिनँ भनेको थियो। अब यो त अहिलेको कुरा पनि होइन, पहिलाको कुरा।
हो,
अब सुन्नुहोस्, गोर्खा मिडिया प्रणालीबाट काम गरे त्यो सही हो र त्यहाँ प्रतिवेदन देखाइसकेको छ। अब सहकारीबाट पैसा लिया होइन भनेर प्रतिवेदन देखाएको छ, रवि लामिछानेले होइन भनेको छ। त्यस कारण सहकारीबाट पैसा लिने हकमा गोर्खा मिडियाको एमडीको हिसाबमा अथवा सेयरधनी 3जना छन् नि 15% सेयरको हिसाबमा संस्थागत निर्णय गरेर पैसा लिया छ, त्यहाँ रवि लामिछाने इन्भल्भ छन् भने त्यो जोगिने कुरा पनि छैन। अब त्यो प्रतिवेदनले त्यस्तो देखेन, हामीले पनि बाहिर हेर्दा त्यो देखाएको छैनौँ होइन। अब त्यो आधारमा यत्तिकै प्रहरीले थप प्रमाण पाएन अथवा थप अहिले भने जस्ता इमेल आएर थप प्रमाण अथवा जीवी राई आएर थप तथ्य आएन भने उनी अदालतबाट सफाइ पाउन नि सक्ने आधार अलिकति देखिन्छ कानुनी रूपमा। र अनुसन्धानको सिलसिलामा त अब अनुसन्धान हेर्नुहोस्, प्रहरीले अलिकति त्यो कानुन अनुसारको टाइमभित्र अनुसन्धान गरेर अन्तिम अन्तिममा मुद्दा लाने यो परिपाटी नै छ। अब यही जुलुस नाराले गर्दा अलिकति प्रहरी होस् यसलाई नलम्बौँ भनेर छिटो अनुसन्धान गरे हो। अर्को अब म्याद थप्न जाँदा फेरि म्याद त थप्न जान्छन्, तिहारपछि फेरि म्याद थपिन्छ एकचोटि। त्यो बेला अदालतले चाहिँ डेडलाइनसहित तिमी यतिभित्र अनुसन्धान ल्याऊ भनौँ भने यो चाँडो जान्छ, नत्र हेर्नुहोस् अब सङ्गठित
यति दिनभित्र अनुसन्धान पुरा गर अदालतले भन्ने कि महान्यायाधिवक्ताले या सरकारी वकिलले?
होइन, त्यो त अदालत जाँदा अदालतले भन्ने कुरा। अहिले प्रहरी अथवा प्रहरी महान्यायाधिवक्ताले त
अदालतले भन्छ होइन, यति दिनभित्र ल्याऊ। यति सहज छ र एक अदालतमा मुद्दा छ, अर्को अदालतमा रवि यति चाँडै बाहिर निस्किन्छन् भन्ने लाग्छ तपाईँलाई?
होइन, लाग्दैन, मलाई लाग्दैन। एउटा हेर्नुहोस्, सङ्गठित अपराध को 60 दिन अब एक महिना बाँकी छ, त्यहाँ 27-28 दिनको दिन मुद्दा लाला। अब कुरा रह्यो सम्पत्ति शुद्धिकरण, त्यसको अनुसन्धान गर्ने चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले चाहिँ तपाईँको 3 पटकमा नबढ्ने गरी त्यो 30 दिन 90 दिन अनुसन्धान गर्न सक्छ होइन। अब फेरि सम्पत्ति शुद्धिकरण भने यस्तो विषय छ, सारा अर्थ कहाँबाट कहाँ गएको छ, कताबाट आएको छ, त्यो हिसाब किताब क्यालकुलेसन गर्नुपर्छ जम्मै।
यसमा के यदि यो सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भयो भने निकिताजीको पनि होला, उहाँको ससुराको पनि हुनसक्छ, हुनसक्छ है,
हुनसक्छ त्यो एका सङ्गोल परिवार अथवा रिलेटिभ्समा नि त्यो सम्पत्ति गएको छ भन्ने कतैबाट देख्यो अथवा प्रहरीलाई लाग्यो भने उसले त्यहाँ अनुसन्धान गर्न सक्छ, गर्न सक्छ,
किनभने गोर्खा मिडियाबाट त्यहाँ गएको देख्यो नि त गोपीकृष्णमा, त्यस कारण त्यो पनि हुनसक्छ होइन।
हुनसक्छ। किनभने सम्पत्ति त व्यक्तिले आफ्नो नजिकमा पनि राख्छ भन्ने एउटा छ नि।
यो पब्लिकमा के देख्यो भने एक थरीले भन्छन् अब रविलाई सिद्ध्याइदियो, एउटा राम्रो मान्छे थियो, किनभने पोलिटिक्स गर्न आएको मान्छे, देश बनाउँछु भनेर आएको मान्छे थियो, नराम्रोसँग खाल्डोमा हालै खाडलमा फसाए कङ्ग्रेस एमाले भन्ने एक भाष्य छ। एक भाष्यले के भनिरहनु भएको छ, दोषी छ भने उहाँ चाहिँ जेल जानुपर्छ, निर्दोष हो भने बाहिर आउनुपर्छ, यसमा कुनै मोलाइजा हुँदैन, नडराउँ नबिराउँ भन्ने एक थरीको भोइस छ। तपाईँ कुन पक्षमा?
म बिचको पक्षमा। अब हेर्नुहोस्, कानुनी प्रक्रियामा त गइसक्यो। रवि लामिछानेले अब जति आन्दोलन गरे पनि त्यो कानुनी प्रक्रियाबाट बाहिर जाने आधार छैन। एउटा आधार छ, प्रहरीले नि केही प्रमाण नभेटेर मुद्दा नचलाउने भन्नु पर्यो। सरकारी वकिलले त्यो प्रमाणबाट मुद्दा चल्दैन भनेर नचलाउनु, अनुसन्धानको
त्यसका लागि 60 दिनको अन्त्यमा अनुसन्धान भयो, तर उहाँमाथि चाहिँ मुद्दा चलाउने कुनै त्यो देखेन भनेर, प्रमाण देखेन भनेर उहाँहरूले भनौँ न त्यो क्लियर गर्यो भने उहाँ निस्किनु भयो।
प्रमाण नहुनु पर्यो। त्यो नसक्ने ठाउँ पाउनु पर्यो। अब किन सरकारले त त्यो मुद्दा चला पनि भन्छ। अहिलेका गृहमन्त्री काङ्ग्रेसका छन्, काङ्ग्रेसको यसमा बहुत इन्ट्रेस्ट छ केही समय अगाडिदेखि नै। अब दोस्रो, अदालतले लगेका प्रमाण अथवा अहिलेका बयान बकपत्र सबैबाट दोषी देखिएन भने त्यो धरोटीमा छोड्ने अथवा साधारण तारिकमा छोड्ने, त्यो एउटा रह्यो।
सामान्य तारिकमा
त्यो बाहेक त अब रविसँग
पूर्वपक्ष जान सक्ने।
होइन पूर्वपक्ष जान सक्ने सम्भावना थप प्रमाणहरू आयो अथवा त्यो इन्भल्भमेन्ट भएकै देखियो भने त पूर्वपक्ष नै भइहाल्छ।
अब यो केसमा जस्तो जीवीजी बाहिर हुनुहुन्छ, उहाँ आउने कुरा पनि यो गाई गुई कता कता सुनिन्छ सोसल मिडियामा, कहीँ कहीँ सञ्चार माध्यममा, छविलाई जे हुन्छ रविलाई त्यही हुन्छ भनेर स्वागत नेपालजीले यहीँ बसेर भन्नुभयो यही मेचमा। तपाईँलाई के लाग्छ?
होइन, त्यस्तो हुँदैन। सुन्नुहोस्,
एउटै सिकाको दुई पाटा हो, छुट्याउन मिल्दैन। छवि जति जो दोषी हो त्यति नै रवि हो, यसमा कुनै मुलाइजा हुँदैन, बराबर हो।
यस्तो हुन्छ।
जे छवि छुट्यो रवि छुट्यो, छवि जेल गयो रवि पनि जेल भन्ने के हो
सुन्नु न, स्वागतजीले भनेको कुरा के हो भन्दा एउटै चार्जसिट हो भने त्यो कुरा सही हो, एउटै अपराध। अब यहाँ त के भने रवि र छविमाथि एउटै मुद्दा जान्छ कि जान्न भन्ने क्लियर छैन, फरक फरक जान नि सक्छ नि, उनीहरूको इन्भल्भमेन्ट फरक फरक हुनसक्छ होइन। अब एउटै मुद्दामा के हुन्छ, बिगो कसैको बढी हुन्छ कसैको कम हुन्छ। यसमै हेऱ्यो भने त अहिले त जीबी राईको जति दायित्व त रवि लामिछानेको देखिन्न, जति नै कुरा गरे पनि कानुन त देखिन्न।
संलग्नताको आधारमा?
त्यस कारण जीबी राई फस्दैमा छवि फस्छन् भन्ने पनि हुँदैन, छुट्टा छुट्टै चार्जसिट जान्छ एउटै त्यो
सङ्गठित अपराधमा के हुन्छ त?
होइन, एउटै गयो भने पनि
सङ्गठित अपराधमा एउटै केस सङ्गठित अपराध जोड्यो तिनटैलाई, छवि भित्र जानुभयो रवि बाहिर निस्किने सम्भावना हुन्छ
अब हेर्नुहोस्, तपाईँले भने जस्तो सङ्गठित अपराधै भयो भने त त्यो सम्भावना छैन। तर यहाँ अब अहिले सङ्गठित अपराध भन्ने कुरा त के छ भन्दा अहिले 60 दिन हदम्याद
के त? यसमा सङ्गठित अपराधमा प्रमाण नदेखिने भएपछि प्रहरीले सम्पत्ति शुद्धिकरणमा एक्सन लिन खोजेको देखिन्छ?
होइन, अब प्रमाण देखिन्छ देखिन्न त्यो अहिले प्रहरीले जान्ने कुरा भयो।
होइन होइन, त्यसमै चाहिँ थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण किन माग्यो त प्रहरीले?
होइन, सम्पत्ति शुद्धिकरण चाहिँ अब दुईवटा हिसाबले माग्न सक्छ कि उसले त्यहाँ पैसै गएको देखियो, प्रमाण देखियो भनेर खोज्नलाई माग्छ होइन। अब कि चाहिँ लामो समय अनुसन्धान गर्नको लागि कुनै न कुनै रूपमा अब त्यो सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरेर यसको पुरै निरूपण गरौँ भनेर लाग्छ। अहिले हामीले बाहिरबाट प्रहरीको अनुसन्धान प्रभावित हुने गरी बोल्न पनि भएन। प्रहरीले भित्र के गरिरहेको छ त्यो तपाईँ मलाई जानकारी पनि छैन।
तपाईँलाई विश्वास छ प्रहरीले अहिले जुन सडकमा आन्दोलन छ नि त, सडकमा आन्दोलन त अदालतबाट पक्राउ पुर्जीको नाइट या त्यो साँझबाट सुरु भयो, आजका मितिसम्म छ। आज तपाईँले हेर्नुभयो चितवन पुरै ठप्प पार्ने अवस्था थियो, नारायणगढमा तपाईँले हेरिसक्नुभयो। मैले जान्न चाहेको विषय सर, अदालतले पक्राउ पुर्जी दियो, प्रहरीले अनुसन्धानका निम्ति समय माग्यो, समय लियो, ऊ अनुसन्धानमा जारी छ। सडकमा आउनेहरूलाई विश्वास लागेन, तपाईँलाई विश्वास छ प्रहरीले निष्पक्ष अनुसन्धान गर्छ, प्रहरी अदालतले न्याय दिन्छ? जस्तो रविजीले के भन्नुभयो भने मलाई अदालतप्रति पूर्ण विश्वास छ, अदालतको म उच्च सम्मान गर्छु। तर सडकमा आउनेहरू भन्नुहुन्छ अदालतप्रति सम्मान छ तर अदालतमा सेटिङ छ, प्रहरीप्रति विश्वास छ तर प्रहरीले गलत इन्भेस्टिगेसन गरेर गलत मुद्दा लाउँदैछ भन्ने, यो के हो त? यो कन्फ्युजन, सडकको आन्दोलन र यो जुन प्रहरीको इन्भेस्टिगेसन छ यसमा किन कन्फ्युजन आयो?
अब हेर्नुहोस्, म एज अ लयर, कानुन व्यवसायी, कानुनको विद्यार्थीको हिसाबले कुनै पनि एउटा अपराधको इन्भेस्टिगेसन पहिला प्रहरीले गर्छ, त्यो उठान भइसकेपछि र त्यस उप सरकारी वकिल कहाँ गएपछि त्यो मुद्दा चार्जसिट बन्छ, मुद्दा लाउने नलाउने अथवा मुद्दा लगाएपछि अदालत जान्छ। अदालतले यिनीहरूले जे जे माग दाबी गरेका छन् त्यही अनुसार त गर्दैन। अदालतले पनि त्यहाँ प्रमाणहरू माग्छ, थप प्रमाणहरू हेर्छ, सबै गर्छ र कानुनको एनालाइसिस गरेर त्यहाँ व्याख्या विश्लेषण गर्छ। यो हिसाबमा यो प्रक्रिया म कानुनको विद्यार्थी हिसाबले सही रूपमा गइरहेको छ भन्छु।
सही छैन भने जे प्रहरीले इन्भेस्टिगेसन अदालतले म्याद थपिदिरहेको छ यो सही ट्र्याकमा छ।
अब प्रक्रिया त सही छ, सही छ, सही अब किन थपिरहेछ?
यो सडकमा आन्दोलन भएकोहरू
प्रहरीका बयान बाँकी छ अनि अदालतले चाहिँ अब बिचैमा छोडिदिन्छ त? छोड्दैन नि, कसैले पनि छोड्दैन। आज रविलाई मात्र होइन, भोलि मलाई पनि छोड्दैन। किनभने अनुसन्धान त पर्याप्त गर्न पाउनु पऱ्यो नि उसले। त्यो अनुसन्धान नगर्ने अपराधको कसरी टुङ्गोमा पुगिन्छ अथवा प्रमाण कसरी सङ्कलन हुन्छ अथवा छ छैन भन्ने त कुरा अदालतले त आफै अनुसन्धान गर्दैन, प्रहरीले गर्ने हो। त्यस कारण यो म्याद थप्नु, प्रहरीले अनुसन्धान गर्नु स्वाभाविक हो। अब रह्यो कुरा यो राजनीतिक प्रभावित छ छैन भन्ने कुरा आउँछ नि, होइन? अब म कानुन व्यवसायी बाहेक अथवा कानुन व्यवसायीको हिसाबले भन्दा हेर्नुहोस्, हामी कहाँ अदालतमा पनि अथवा यहाँ राजनीतिक दलहरूका केही न केही प्रहरी प्रशासनमा प्रभाव छ, तर त्यतिकै आधारमा त सबै हुँदैन, होइन? अब केही नै चार्जसिटै छैन भने त ती नेतृत्वले भन्दैमा पुलिसले पनि समाउँदैन, अदालत पनि जान्दैन, केही त शङ्का त ठाउँ पाए। अब यसको निवारण गर्ने अन्तिम थलो अदालत हो। अब यो मुद्दा अदालतसम्म गयो भने पनि अदालतमा व्याख्या हुन्छ। अहिले यहाँले सोधेर मैले बताइरहेको थिएँ, यो सम्पत्ति शुद्धिकरणको बाहेक चाहिँ तपाईँको सङ्गठित अपराध हो होइन, अदालतले पनि त्यो हेर्छ नि, तीन लेयरको अपराध भएको छ कि छैन, यिनीहरू पहिल्यैदेखि सङ्गठित छन् छैनन्, अथवा कम्पनी खोलेर तिनजना भएर मात्रै सङ्गठित अपराध भनेर लिएर हिँड्यो कि त्यो सङ्गठित अपराध ऐन 70 को मकसद त त्यो होइन। कम्पनी त तिनजना, तपाईँ म अर्को तिनजना भएर कम्पनी खोल्यौँ, एउटाले चाहिँ मर्डर गर्यो होइन, अब यी त तिनजना थिए है त्यो कम्पनीमा भनेर मलाई पनि लगेर सङ्गठित अपराध अथवा कुनै मा लाउन पाइँदैन। त्यहाँ म संलग्न हुने अथवा योजना बनाएको वस्तुनिष्ठ प्रमाणबाट देखिनु पर्यो।
प्रमाणले पुष्टि हुनु पर्यो। सर, यो अदालतमा विचाराधीन छ, अदालतले पक्राउ पुर्जी दिनु अदालतप्रतिको अहिले जस्तो कङ्ग्रेस एमाले या छ दलीय अहिलेको गठबन्धनले एउटा विज्ञप्ति जारी गर्यो, उहाँहरू संयुक्त रूपमा विज्ञप्ति आयो, सडकमा भिडभाड जम्मा गर्ने, आन्दोलन गर्ने र अदालत र प्रहरीलाई अनुसन्धान गर्नका निम्ति प्रभावित गर्ने कुरा भयो, यो स्वीकार्य छैन भनेर उहाँहरूले भन्नुभयो। सडकको मान्छेहरू के भन्दै हुनुहुन्छ, सरकारले प्रतिशोध साध्यो, प्रतिशोध साधेका कारणले गर्दा यो प्रतिशोध हामीलाई स्वीकार्य छैन, हामी सडक आन्दोलनबाट रविजीलाई छुटाउँछौँ। यो दुईटा विषय आयो क्या सर। कङ्ग्रेस एमालेको भोइस एउटा आयो, यो प्रभावित गर्न खोज्दैछन्, यो गलत हो है, सडकमा यो बन्द गर तिमीहरू, अदालतलाई धम्क्याउने उहाँहरू भन्नु। अर्को के भनिरहन्छ सडक थरी रासपा समर्थकहरूले, तिमीले गलत मुद्दा लाउने, तिमीले चाहिँ नभएको झुटा मुद्दा लाएर राजनीति सिद्ध्याउन खोज्ने, यो दुईटा को सही?
अब यो दुइटै के छ भन्दा म यो कानुनको विद्यार्थीको हिसाबले अब जब कुनै पनि व्यक्ति उप मुद्दा उठान भयो त्यसको कानुन त नै त्यसको निवारण हुनुपर्छ। अदालतमा रासोपावालाहरूले आन्दोलन गर्नु, नारा जुलुस गर्नु त्यो राजनीतिक प्रोपागान्डा र राजनीतिक फाइदा बेफाइदाको लागि मात्रै हो। यसले मुद्दालाई प्रभाव पनि पार्दैन, पार्न पनि हुन्न। र अहिले ती दलहरूले वक्तव्य निकाले जस्तो त्यो चाहिँ एउटा आन्दोलनबाट त्यो प्रभावित हुनु हुँदैन। त्यो प्रभावित हुने भए त हेर्नुहोस् न्याय प्रणाली त्यो सिस्टमै कोल्याप्स जान्छ। त्यस कारण उनीहरूले भने जस्तो यो एउटा स्वतन्त्र पार्टीले त्यो प्रभावित गर्नको लागि त्यो गर्न पनि सक्दैन, त्यो उसले त्यो गराए पनि हुँदैन। उनीहरूलाई एउटा राजनीतिक फाइदाको लागि हाम्रा पनि पब्लिक छन्, हाम्रो सपोर्टमा छन् भनेर त्यो एउटा देखाउनको लागि र रवि लामिछानेको पक्षमा क्रेज छ भनेर देखाउनको लागि यो आन्दोलन हो। फेरि आन्दोलनको त के छ भन्दा हाम्रो संविधानले स्वतन्त्रताको हक दिएको छ, शान्तिपूर्वक भेला हुन पाउने, अब त्यो प्रदर्शन गर्न पाउने त्यो हक छ होइन। अब निषेधित क्षेत्रमा जान पाइएन, त्यस्तो भयो भने प्रहरीले त्यो छुट्टै विषय हो। जस्तो आज अब माओवादीको आन्दोलन छ, त्यो उनीहरूको शान्तिपूर्वक गर्न पाए, त्यहाँ चाहिँ कानुन विपरीतका प्रदर्शनहरू अथवा तोडफोड नारा त्यो त्यस्तो गर्न थाल्यो भने प्रहरीले हस्तक्षेप गरेर धरपकड गरिहाल्छ। अब शान्तिपूर्वक त गर्न पाउँछन्। अब यसमा के छ भन्दा रासोपाले आन्दोलन गरे नि राजनीतिक हिसाबमा सही छ, कानुनी हिसाबमा त्यसले फाइदा छैन, मैले प्रश्न भन्ने। अब त्यो अहिले सत्तारूढ दलले वक्तव्य निकाले प्रभावित पार्न हुन्न भने नि
तपाईँलाई सही लाग्छ कि गलत लाग्छ? सडक आन्दोलन हुनु ठिक कि गलत?
अब यस्तो छ हेर्नुहोस्।
तपाईँ कानुन व्यवसायी हो नि, एकछिनलाई तपाईँ रवि समर्थक नहौँ, तपाईँ त्यसको अगेन्स्ट पनि नहौँ, निष्पक्ष फ्रिलान्सर भएर कुरा गर्ने हो भने अदालतमा प्रवेश गरिसक्यो, अदालतले त्यसमा चाहिँ पर्खौँ र हेरौँ, सडक आन्दोलन ठिक कि गलत?
अब यस्तो हेर्नुहोस्, कानुनी हिसाबमा सडक आन्दोलन सही छैन। अब राजनीतिक हिसाबमा चाहिँ किन सही छ, मैले अघि नै भने उनीहरूले आफ्नो मास देखाउन खोज्या होलान् अथवा त्यहाँ पक्षमा मान्छे छ भने देखाउन खोज्या होलान्, उनीहरूलाई पनि थाहा छैन त्यो आन्दोलनले त यो मुद्दा फिर्ता हुँदैन, यो मुद्दाबाट सफाइ पाउने पनि होइन। अब प्रहरी सरकारबाट प्रभावित छ छैन, प्रहरी एउटा स्वतन्त्र इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन हो, हामीले शङ्का गर्नुहुन्न। तर शङ्काको सुविधा छ त, कहिलेकाहीँ प्रहरी सरकारबाट प्रभावित छ। हिजो यिनै रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरी प्रशासन प्रभावित हुन्छ भनेर यिनै दलका नेताले बोले होइन, भन्दा प्रभावित त हुँदो रहेछ नि त। आफू हुँदा चाहिँ प्रभावित नहुने, ऊ हुँदा चाहिँ प्रभावित हुने भन्ने त हुँदैन होला। त्यस कारण अब प्रहरीले निष्पक्ष यसको सत्य तथ्य छानबिन गरेर चाँडै चाहिँ मुद्दा अदालत लानु यो विवादको निरूपण हो।
तपाईँको नजरमा रविजीको केस राजनीति बढी देख्नुहुन्छ कि त्यहाँ अलिअलि कानुनी रूपमा चाहिँ उहाँ दोषी हुनुहुन्छ लाग्छ तपाईँलाई? यो प्रकरण के हो जस्तो लाग्छ? कानुनी प्रक्रिया हो या राजनीतिक रूपमा चाहिँ केही देख्नुहुन्छ त्यहाँ रङ?
यो त मैले के देख्छु भन्दा यो काङ्ग्रेस एमालेलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनलाई एउटा मसला चाहिएको थियो, यो सहकारीको चाहिँ अच्छा मसला मिल्यो होइन। अब यसमा दोषी स्पष्ट रूपमा देखिन्न। अब अहिले यहाँ भने जस्तो बाहिर बसेर डिजाइन बनाएको भए अब त्यो प्रहरीले अनुसन्धान गर्छ होइन। अब हामीले हेर्दा अब एउटा सञ्चारकर्मी अब राजनीतिमा यसरी आउन खोजेका मान्छेले त्यहाँ अपराधमा इन्भल्भ हुन नपर्ने हो।
यही त भने उहाँ अपराधमा जोडिनु भयो, यसकारण उहाँलाई चाहिँ कानुनी रूपमा चाहिँ अनुसन्धान गर्न खोजिएको भन्ने एक थरी छ। अर्को थरीले के भनिरहनु भएको छ, होइन भने उहाँ त नयाँ हो, यी त पुरानाको राजनीति सिद्ध्याउन आयो, त्यही भएर उहाँलाई राजनीति रूपमा चाहिँ सिद्ध्याउन खोजियो भन्नेहरू छन् भने यसमा चाहिँ तपाईँ कुन नजरले हेर्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, राजनीतिक रूपमा सिद्ध्याउन नि, जस्तो अहिले बालेनलाई तपाईँको काठमाडौँ त्यो महानगरपालिकाको सडक त उनको क्षेत्राधिकारभित्र पर्थ्यो नि स्थानीय तहको, तर केन्द्रले सङ्घले हस्तक्षेप गर्यो।
हो नि,
अस्ति गौशालामा नि उनीहरूको परिरहेको छ, कानुनी द्वन्द्व परिरहेको छ, तर बालेनलाई सिद्ध्याउनलाई केही विगतको कानुनी फल्टहरू पाएनन् नि। अब रविकामा चाहिँ फल्ट निक्ल्यो, पाए, उनीहरूले पाए, त्यो दोषी होस् नहोस् तर सहकारीबाट पैसा यता आएर अपचलन भएको त पाए होइन। त्यस कारण मसला मिल्यो भने मैले भने त्यो, र यसमा यत्तिकै आधारमा पुष्टि हुने म देख्दिनँ, मैले भनिसकेँ। अब थप तथ्य प्रमाण छन् अथवा रविका
यही मसलामा पोलिटिकल रूपमा चाहिँ प्रतिशोध साधेर राजनीति सिद्ध्याउन सक्छन् लाग्छ तपाईँलाई? त्यस्तो सम्भव हुन्छ अदालतमा गएको विषयमा तपाईँलाई त्यो लाग्छ त्यस्तो पनि हुन्छ होला?
होइन। अब यस्तो हेर्नुहोस्,
कङ्ग्रेस एमाले चाहे रविको राजनीति सिद्ध्याइदिने, उहाँहरूले चाहँदैमा सिद्धिन्छ?
होइन, यस्तो हेर्नुहोस्, निष्पक्ष रूपमा अदालतले न्यायिक निरूपण गर्नुपर्ने विषय छ। अब प्रमाण तथ्य अथवा अब कसरी जान्छ, प्रहरीले कसरी त्यो प्रमाण इकट्ठा सङ्कलन गरिरहेको छ, त्यो आधारमा धेरै कुरा यो मुद्दामा हुन्छ। अब रह्यो कुरा केही राजनीतिक प्रभाव पर्छ कि भन्ने, अदालत कहिलेकाहीँ त्यस्तोमा विवादित त छ, तथापि अब प्रमाण मिल्या छैन अथवा त्यो प्रभाव छ भने पनि फेरि अदालतमा त तीन तहको प्रक्रिया छ नि। सुरु ट्रायल कोर्टमा त्यस्तो कुरा भयो भने त्यसलाई चाहिँ हाइकोर्टले करेक्सन गर्छ होइन, हाइकोर्टमा छ भने सुप्रिम कोर्टले करेक्सन गर्छ।
हाइकोर्ट जान्छ।
अब यो त यस्तो बढी छ, त्यहाँ कुनै राजनीतिक नेतृत्वको प्रभाव पनि हुँदैन। नत्र हेर्नुहोस् 101
तपाईँ मान्नुहुन्छ होइन अदालतमा राजनीति हस्तक्षेप छैन?
होइन, केही छ, केही मात्रामा छ, एकाध ठाउँमा छ। अब तपाईँको होइन, हो, अब सुन्नुहोस् न, त्यो भयो भने त भने नि होइन,
अब त्यही एकाध ठाउँमै भएको भएर यो प्रतिशोध भयो भने जुन अहिले आशंका उहाँहरूले गरिरहनु भएको छ रासपाले, यही तपाईँले भनेको कुरा केही ठाउँमा या केही हदसम्म छ, यो मान्नुहुन्छ नि तपाईँ पनि? केही हदसम्ममा चाहिँ प्रयोग भएर यो फैसला हुन सक्यो सक्ला पनि त, त्यो पनि आशा गरौँ, त्यो पनि त सम्भावना त रह्यो नि, प्रोभाबिलिटी त।
केही हदसम्म छ। हो, अब सुन्नुहोस् न, हो त्यो भयो भने त त्यसलाई करेक्सन गर्ने हाइकोर्ट छ त, हाइकोर्टमा सबै ठाउँ त हुँदैन, त्यसपछि सुप्रिम कोर्ट छ। अब अहिले फेरि के भने रवि लामिछाने एक तहको अदालतमा दोषी हुँदैमा दोषी स्थापित त हुँदैन, त्यहाँ त अर्को तह जाने त्यहाँ म्यादै दिया हुन्छ भोलि फैसलामा होइन। अर्को कुरो अहिले त के भने यो त अहिले विशुद्ध प्रहरीको इन्भेस्टिगेसनमा छ, अदालत कसरी चार्जसिट जान्छ पहिला त्यो हेरौँ। अब सङ्गठित अपराधमा नि अनुसन्धान गरेर नजान पनि त सक्छ नि, सङ्गठित अपराध देखिएन भन्न पनि त सक्छ नि होइन। अब सम्पत्ति शुद्धिकरणले पर्याप्त त्यहाँ सम्पत्ति देखेन भने सम्पत्ति शुद्धिकरण मुद्दा नचल्न पनि सक्छ नि अहिलेसम्म। यो त अनुसन्धानको विषय छ।
त्यसकारण पर्खरौँ हेरौँ, पर्ख हेरौँ।
अहिले त अब इन्भेस्टिगेसनलाई सहयोग गर्ने र इन्भेस्टिगेसनमा एउटा चाहिँ प्रहरी अब सरकारी वकिल कार्यालयले चाहिँ यो एकदम विवादित छ, यहाँ आन्दोलन भएर चाँडै लाने
यो सडक आन्दोलनबाट रवि छुट्न सक्ने र चाँडै मुद्दा किनारा लाग्न सक्ने सम्भावना सडक आन्दोलनको दबावले राज्य डराउँछ, खुट्टा काप्छ, अदालत थर्कमान होला, अदालत झुक्ला
होइन, त्यो त छैन, डर हुँदैन, होइन हुँदैन। त्यो मैले अघि नै विशुद्ध यो राजनीतिक उनीहरूलाई फाइदा होला, मान्छे धेरै आयो भने, मान्छे थोरै आयो भने
भने यो सडक आन्दोलनको प्रभाव अदालतमा पर्दैन।
छैन, पर्दैन। के भने नैतिक केही न केही प्रेसर भनेको कस्तो भने प्रहरीलाई मैले अहिले भने नि, जस्तो हामीले बोल्यौँ, कानुन व्यवसायले बोल्यौँ, त्यहाँ मुद्दा भयो भने प्रहरीलाई चाँडै मुद्दा लानलाई दबाब पर्छ।
ए
त मै पनि भन्छु यो मुद्दा चाहिँ किनभने विवादित छ।
यो विषय अहिले आयो नि, जस्तो अस्ति मात्रै, हिजो शुक्रबार नै हो, अस्ति बिहिबारको विषय जब म्याद थपको विषय थियो, रविजी स्वयं न्यायाधीशको कटघेरामा इजलासमा पुगेर उहाँले रोदन गर्नुभयो, श्रीमान म अन्यायको शिखरमा बसेर न्यायको भिख मागिरहेको छु, यावत विषय मलाई 4 घन्टासम्म केरकार गरियो, दुईटा क्वेसन सोध्ने, यी यावत विषयहरू जुन उहाँले बयान दिनुभयो, त्यो बयानले के सङ्केत गर्यो?
हजुर,
रविजीले जसरी न्यायाधीशको अगाडि चित्कार गर्नुभयो, एक किसिमले गुहार माग्नुभयो, त्यो के हो सर? त्यसले के सङ्केत गर्यो? त्यस्तो भयो होला लाग्छ?
अब हेर्नुहोस् के छ भन्दा प्रहरीले अहिले रवि लामिछानेलाई त्यहाँभित्र टर्चर गर्ने होइन, अथवा दबाब दिने अवस्था चाहिँ देखिन्न। त्यो नदेखिने दुईवटा, एउटा त्यहाँ कतिपय कानुन व्यवसायीहरू पनि पुग्नु भएको छ होइन। अनि अर्को कुरा के छ भन्दा सडकमा नारा जुलुस भएको छ, अर्को हिजोका गृहमन्त्री होइन। अब अर्को कुरा के छ भने अहिले प्रहरीले त्यसरी बलपूर्वक यो पछिल्लो समय त्यो गराउने पनि ट्रेन
त्यति पनि हो र इजलासमै तपाईँको हतियारसहित चाहिँ प्रहरीहरू गयो भनेर पनि विवाद भयो नि त, यो त बाहिर आयो नि त, उहाँहरूका अधिवक्ताहरूले भन्नुभयो।
होइन होइन, यस्तो अदालतभित्र प्रहरी प्रवेश गर्न नि अदालतको अनुमति लिएर मात्रै जानुपर्छ होइन। अब इजलासभित्र त त्यहाँ एउटा सेक्युरिटी बाहेक त्यसरी जान मिल्दैन, मेरो विचार त्यसरी जान नपर्ने हो। त्यो गयो भने चाहिँ त्यो अदालतको व्यवस्थापन अब पक्षको
पछि न्यायाधीशले बाहिर निकाल्नुभयो भन्ने विषय पनि आयो क्या, स्वयं एसपी त्यहीँ हुनुहुन्थ्यो र यो के हो भनेर सोध्नुभयो रे भन्ने कुराहरू आयो सर, तपाईँले यो देख्नुभयो।
त्यो हो भने त्यो चाहिँ गलत हो। अदालतभित्र त्यसरी प्रवेश गर्नुहुन्न, त्यहाँ चाहिँ निष्पक्ष रूपमा न्याय सम्पादन हुने थलो हो। र अर्को कुरो प्रहरीहरू, व्यावसायिक प्रहरीहरूले त्यसो गर्नु पनि पर्दैन।
तपाईँलाई लाग्छ रविजीले जे भन्नुभयो त्यो बयानमा लेख्छन् कि फरक लेख्लान्, या सिग्नेचर गर्ने सवालमा तिमीले कहाँ कहाँ सिग्नेचर गर्यो मलाई भन भनेर पनि भन्यो भन्ने विषय आयो। एसपीले सोधेर तिमीले कहाँ सिग्नेचर गर्यो, कहाँ मलाई नसोधिकन सिग्नेचर गर्ने भन्नेसम्मको विषय आयो अदालतको बयानमा या अन्य विषयमा, त्यो भन्यो होला नि सर?
अब यस्तो छ हेर्नुहोस्,
त्यतिसम्म छ, त्यति हस्तक्षेप हुन्छ या दबदबा हुन्छ, प्रहरीले गर्न सक्छ, जे मन लाग्यो त्यही अनुसन्धान तोडमोड गर्न सक्छ?
होइन, प्रहरीकोमा भएको बयानमा बरु उसले सक्छ होइन, अदालतमा सक्दैन। अनि अर्को कुरा के भने अदालतमा बयान गर्दा रवि लामिछानेले जे बयान गरे त्यो रेकर्ड हुन्छ, त्यो बहसमा पनि त्यो बयानको छलफल हुन्छ होइन। अब अर्को कुरा के छ भन्दा त्यतिको गरे गरेन भने न्यायाधीशलाई पनि विश्वास लागिसक्यो भए यस्तो नगर्नु भनेर त्यहाँ आदेश गरेर अथवा निर्देशन गरेर न्यायाधीशले पठाउने अधिकार पनि छ होइन। तिमी मानवाधिकार उल्लङ्घन नगर्नु, धरपकड नगर्नु, जबरजस्ती नगर्नु। अब केही न केही त हेर्नुहोस्, अब गृहमन्त्री भएर सलाम ठोके जस्तो त प्रहरीले कहाँ गर्छ? प्रहरीले त अलिकति त्यो गइसकेपछि उसको अलिकति
अहिले प्रहरीले उहाँलाई पोलिटिसियनको रूपमा हेरिरहेको छ कि व्यवहार गरिरहेको छ कि एउटा क्रिमिनलको रूपमा या भनौँ एउटा अभियुक्तको रूपमा चाहिँ भनौँ न उहाँमाथि चाहिँ व्यवहार गरिरहेको छ प्रहरीले?
अब यस्तो म आफै रवि लामिछानेलाई भेटे पनि छैन होइन।
नै भनौँ के लाग्छ हाइपोथेटिकल तपाईँको
होइन यस्तो अब यस्तो अब प्रहरीले त के छ भन्दा कुनै पनि अपराधमा संलग्न भएपछि उसले अभियुक्तको रूपमा व्यवहार गर्छ। अब त्यो पोलिटिसियन भन्ने कुरा अब त्यहाँ रवि लामिछानेलाई पूर्व गृहमन्त्री भनेर सलाम ठोक्ने कुरा हुँदैन।
पूर्व गृहमन्त्रीको रूपमा
त्यो अपराधको इन्भेस्टिगेसन गर्दा त्यसरी जान पनि हुँदैन।
प्रहरीमाथि दबाब कति हुन्छ लाग्छ यस्तो केसहरूमा, जब भिआइपी प्रोटोकलहरू या भिआइपीहरू मान्छेहरूको इन्भेस्टिगेसन हुन्छ नि, त्यो बेला प्रहरी कति दबाबमा हुन्छ?
होइन, यस्तोमा त प्रहरी दबावमा हुन्छ। किनभने हेर्नुहोस्, गृह मन्त्रालय मार्फत अब माथिदेखि नै एउटा सर्कुलर भइराखेको हुन्छ, प्रहरीले तथ्य प्रमाण हेरेर एउटा प्रोसिड्योर उसले फलो गरेर जानुपर्ने हुन्छ होइन। अब जस्तो यहाँ चाहिँ अब सडक आन्दोलन छ, हामी जस्ता कानुनका विद्यार्थीले पनि के भन्छौँ भने सडक प्रदर्शन छ, पूर्व गृहमन्त्री भइसकेका मान्छे अब प्रतिवेदनले नि स्पष्ट दोषी हो होइनन् भनेको छ, सबै कुरामा उ छ भने नि यो आज उठेको विषय होइन, एक वर्ष अगाडिदेखि उठिराखेका विषय, यसका कतिपय अभियुक्त पक्राउ भएर थुनिसकेका छन्, कतिपय फरार छन् भने यसलाई चाँडै इन्भेस्टिगेसन गरेर प्रमाणहरू सङ्कलन गरेर, किनभने आज होइन, प्रहरीको त यो नियमित प्रक्रिया हो, हिजोदेखि गरेको छ, चाँडै लानुपर्छ भन्नेले गर्दा दबाब पर्छ।
कञ्चनजी, यो मुद्दाको किनारा कुन दिन लाग्छ जुन दिन यो मुद्दाका पीडितहरू जो हुनुहुन्छ, सहकारी पीडित मेजर त उहाँहरू हो नि, अरू त यी त सहायक विषय नै हो। मुख्यतया जो मान्छेले त्यहाँ पैसा जम्मा गरे सहकारीमा तिनको आवाज, तिनले न्याय पाउनु पर्यो सर, पीडित त्यो हो, अरूले जतिसुकै कराए पनि जतिसुकै राजनीति गरे पनि तिनले न्याय पाउनु पर्यो। यो मुद्दाको किनारा कुन दिन लाग्छ तपाईँलाई? के भयो भने यो मुद्दाले सहजै निकास पाउँछ र पीडितले न्याय पाउँछ?
अब हेर्नुहोस्, यो रवि लामिछाने पक्राउ गरेर यो मुद्दा चल्नु सफाइ हुनेले त्यो पीडितले न्याय पाउँदैन। त्यहाँ केही रकम अब भोलि तिर्नै परेको खण्डमा तिर्यो भने केही रकम फिर्ता हुन्छ, त्यो नि रविको हकमा मात्रै हुन्छ, जीवी राई फरार छन् होइन, छविले नि गर्लान्।
छविले पनि गर्नु होला त्यही।
अब अर्को कुरा हेर्नुहोस्, अहिले सहकारीको समस्या चाहिँ एउटा समग्र सहकारीको अनुगमन निरीक्षण प्रभावकारी त्यो राज्य संयन्त्रबाट तत्कालीन अब डिभिजन सहकारी कार्यालय, अहिलेका स्थानीय तहका सहकारी विभाग होइन, अब प्रदेश सहकारी विभागहरूले चाहिँ अथवा सहकारी विभागले प्रभावकारी सहकारीको अनुगमन गर्न सकेन। हेर्नुहोस्, एकै व्यक्तिलाई दुई तिनवटा सहकारीमा सदस्य बन्न मिल्दैन भनेर सहकारी मापदण्ड 68 आयो होइन। अब यी जीवी राई लगायतका एउटै मान्छेका 6-7 वटा सहकारी छन्। अर्को कुरा, त्यहाँभित्रको सुशासन कमजोर छ भन्ने कुरो त कम्पनीलाई पैसा लगानी गर्न मिल्दैन भने कम्पनीले पैसा लगाएका छन्, त्यो पनि आफै भएको कम्पनी आफै अध्यक्ष भएकोले होइन। त्यहाँभित्रका सञ्चालक लेखा सुपरिवेक्षण बढीले पनि त्यहाँ प्रभावकारी काम गरिसकेका छैनन्। त्यसको चाहिँ अब जुनको क्षेत्राधिकार पर्छ त्यसले राम्रो अनुगमन गरिदिए भए त्यो कुरा पहिल्यै आउँथ्यो होइन, यत्रो बदमासी घोटाला हुँदैन थियो। त्यहाँ सरकारी पक्षको पनि कमजोरी छ त्यो छैन भनेर उनीहरू त्यो एउटा तिन खम्बे अर्थनीति हो, स्वायत्त हो सहकारी भनेर छोड्ने कुराले गर्दा यहाँ बदमासी भएको छ। त्यहाँ अनुगमन
यत्रो प्रकरणहरूमा करिब अहिले पनि सयौँको सङ्ख्यामा सहकारीहरू कैयौँ समस्याग्रस्त, कैयौँ डुबी नै सक्यो भनौँ, कैयौँ बन्दको अवस्थामा छ, कैयौँ फरार छन्। यति मुद्दाहरू हुँदाहुँदै एउटा मात्रै पात्र या भनौँ यो सहकारीमा चाहिँ जीवी, छवि र रवि मात्रै बढी चर्चामा भएको जस्तो देख्यो, यो महसुस भयो।
यो चाहिँ राजनीतिक हिसाबले पनि यो बढी चर्चा देखियो।
यो प्रकरणमा रवि नजोडिएको भए यो मुद्दा यति हाइलाइट हुँदैन थियो होला है, के लाग्छ?
हुँदैन थियो। हेर्नुहोस् अब अर्को कुरा तपाईँको हेर्नुहोस्, योभन्दा ठुला ठुला काण्ड त तपाईँको सुमेरु, लालीगुराँस होइन, तपाईँको यो चाहिँ सिभिल होइन, यिनीहरूमै भइरहेका छन् र यहाँ संलग्न व्यक्ति रविभन्दा पनि माथिल्ला ऱ्याङ्कका हाई प्रोफाइलका छन्, एमालेबाट सभासद भएका छन्, त्यो चाहिँ सहकारी ऐनका मस्यौदाकारै छन् होइन।
सिभिल हाई प्रोफाइलका मान्छेहरू।
अर्को कुरा के छ भन्दा प्रदेश सांसद भएका छन्, त्यहाँ पैसा पनि ठुलो अपचलन भएको छ होइन। त्यहाँको कुराहरू चाहिँ लगभग त्यो एउटा स्मुथली अनुसन्धान भइरहेको छ। यो बढी हाइलाइट हुनु, यसमा बढी चर्चा प्रोपागान्डा हुनु चाहिँ अब स्वतन्त्र दल सिद्धाउनु परेको छ काङ्ग्रेस एमालेलाई होइन। अब एउटा अच्छा मसला पाएको छ, यो माथि बढी चर्चा परिचर्चा भएको छ र अब रवि लामिछाने को कारण पनि धेरै अब मिडियाहरू पनि अब अलिकति कुदेर गइराखेका भएर अब यसको चाहिँ हुनुपर्ने भन्दा व्यापक चर्चा भएको चाहिँ हो।
यो समग्र जनमानसको यसो यो माइन्ड स्टडी गर्दा रवि जेल जाओस् भन्नेमा खुसी होलान् जस्तो लाग्छ कि रवि छुटुन् भन्नेमा चाहिँ जनता खुसी होलान्?
अब हेर्नुहोस् यहाँ दुई थरी छ, काङ्ग्रेस एमालेका बाहेकलाई चाहिँ यो ठुला दलका जीवनशैली, कार्यशैली र यो गणतन्त्र प्रजातन्त्र ल्यायौँ भन्ने नेतृत्वहरूका हेर्नुहोस् आफ्ना पार्टीका इर्दगिर्दा व्यक्तिलाई अवसर दिने, क्षमतावान पार्टीभित्रका कार्यकर्ता पनि ओझेलमा परेका छन्। अब आम जनताले एउटा दैनिक जीविकोपार्जन गर्न असहज भइरहेका छ, यिनीहरूको चाहिँ एउटा भ्रष्टाचार र एउटा सुशासन दिन सक्नु, देशलाई आर्थिक विकासमा पनि अगाडि बढाउन नसक्नुले जनता नयाँ व्यक्तिबाट केही हुन्छ कि भन्ने आश गरेर हिँडेका छन्। त्यसकारण त्यस्ता आश र भरोसा लिएका मान्छे रविभित्र गयो भने यो चाहिँ परिपाटी झन् बढ्छ भन्नेमा चिन्तित छन्। अब काङ्ग्रेस एमाले लगायत ठुला दलका कार्यकर्ता होइन, अब त्यस्ता चाहिँ अब रविभित्र गयो भने अब हाम्रै हालीमाली हुन्छ, हाम्रै पार्टी फेरि सर्वेसर्वा हुन्छ। अब यो रवि गइसकेपछि भोलि बालेन आउन लाग्यो भने यस्तै त हुन् भन्न पाइन्छ भन्नेमा यिनीहरू खुसी छन्। यो दुई वर्ग भएको त हेर्नुहोस्
रविजी त निस्क्यो भने पुराना दलको राजनीति के हुन्छ होला, केही अनुमान?
हजुर
यो हिसाब राखेको छ लाग्छ तपाईँलाई? यो त अलिअलि स्टडी त उहाँहरूले पनि गर्नुभयो होला नि।
उहाँहरूले यो हिसाब राखेको छैन। उनीहरूलाई के हिसाब लाग्छ भने अब
जस्तो अहिले हामीले रविलाई चलायौँ, रविलाई भित्र हाल्यौँ, भोलि ऊ निर्दोष भएर फर्क्यो भने त्यसको त नाफा घाटा त हिसाब गरेछ कि छैन, या त्यो लाग्छ लाग्दैन तपाईँलाई, होला कि नहोला?
होइन यस्तो छ, उनीहरूले के सोचिरहेका छन् भने यो हिसाबले रवि लामिछाने भित्र गयो सक्यो, एक हिसाबको खेल खत्तम भयो।
खेलै खतम भइहाल्यो।
केही गरी कानुनले भोलि अदालतले उन्मुक्ति दियो भने पनि यिनीहरूले त के भने हेर्नु संविधान संशोधन थ्रेसहोल्ड हटाउने कुरा छ नि, त्यो हटाएर पनि फेरि स्वतन्त्र पार्टी नयाँलाई आउन नदिने परिस्थिति बनाउँछन्।
यो बिचमा यो पनि भनियो, साथसाथै यसै बिचमा चाहिँ यो पासपोर्ट पुरानो उहाँको दुईटा पासपोर्टको काण्ड पनि ओपन हुनसक्छ भन्ने सम्मको, अब सम्पत्ति शुद्धिकरण कसरी लगाइयो यो पनि आउन सक्छ नि भन्न थाल्ने छन् मान्छेहरूले, त्यो पनि लाग्छ।
त्यो आउन सक्छ, किनभने त्यो त अब अनुसन्धानमै छ, त्यो टुङ्गिया विषय छैन होइन। अब
त्यसो भए तरबार झुन्ड्याएर राखिरहनु भएको छ उहाँहरूले।
त्यो त छ, किनभने अब हेर्नुहोस् पहिलेका महान्यायाधिवक्ताले अब मुद्दा नचल्ने भन्ने विषय पनि अहिलेका महान्यायाधिवक्ताले फेरि मुद्दा चल्ने भन्ने निर्णय गर्नु पनि सक्ने स्थिति बन्छ होइन। अब त्यस कारण त्यो अदालतबाट टुङ्गिया विषय जस्तो नागरिकताको बाहेक अरूमा फेरि त्यो फेरि त्यसमा अनुसन्धान छानबिन हुनसक्छ।
पासपोर्ट केस बाँकी छ है, त्यो ओपन हुन सक्छ।
त्यसमा प्रहरी अब कसरी अगाडि जान्छ, सरकारले कसरी
यो एउटा कुरा सर, यो पब्लिकमा पनि परेको सबैलाई पनि, अरू सबै कुरा ठिक छ सर, त हरेक काण्डमा रवि मात्रै छ।
हजुर
सुरु दिन डे वानदेखि सर एउटा काण्ड भनेको छ, दुरुसान भनेको छ, फेरि अर्को काण्ड आएको छ, नागरिकता पासपोर्ट, अहिले सहकारी। एउटा मान्छेलाई यति धेरै खेदेको हो भन्ने परेको छ। खेदेको हो कि सर गल्ती भएर चाहिँ त्यहाँ अनुसन्धान गरेको?
अब यसमा चाहिँ मैले के भन्न सक्छु भने सबै कुरामा मान्छेबाट केही अब कानुन अनुसार होइन, बुझेँ कानुन अनुसार केही मिस्टेक हुनसक्छ, तर रवि लामिछाने सांसद र गृहमन्त्री भएको हिसाबले यी विषयहरू बढी उछालिएर बढी चर्चामा आएका हुन् र अब दलहरूले यसलाई मसला पाएपछि चर्काएर लाने कुरै भयो होइन।
एकचोटि हुन्छ सर, अचम्म त यो भइरहेछ क्या।
अब रवि लामिछाने आफै पनि जस्तो अब दोस्रोचोटि गृहमन्त्री नभएको भए पनि अहिले पनि यति कुरा आउँदैन थियो होइन? सरकार परिवर्तनको
एकपटक पोलिटिकल रूपमा चाहिँ उहाँमाथि प्रतिशोध हुनसक्छ सर, दुई पटक हुन्छ, तीन पटक हुन्छ, चार पाँच पटक पनि हुन्छ। जुन यो प्रकरणहरू देखियो, एकचोटि भयो सर मान्छेमाथि हुन्छ सर, तपाईँ हामीमाथि पनि हुन्छ, सामान्यतया आम मानिसबाट कहिलेकाहीँ त्रुटिहरू हुन्छ।
हुनसक्छ।
पटक पटक पटकै पटक के हो यो? एउटै व्यक्ति पटक पटक विवादमा के विवाद हो यस्तो यो?
यसले चाहिँ के भने केही कानुनी रूपमा फल्ट पाएर यसलाई फसाउन सकिन्छ कि भनेर सरकार र सत्तापक्ष हिँड्ने
ए भने यी प्रकरणमा कहीँ पनि रवि दोषी हुनुहुन्न भन्ने तपाईँको ठम्याइ हो?
होइन। यस्तो हो, हेर्नुहोस्, अब यो त अनुसन्धान
जस्तो नागरिकतामा उहाँ हुनुहुन्न, म छैन भन्नुभएको थियो, तर आखिर त बजार भयो नि त।
नागरिकतामा प्रक्रियाको त्रुटि भयो, अदालतले सच्यायो, त्यो सिद्धियो, अब च्याप्टर क्लोज भयो। त्यहाँ हामीले
पासपोर्ट काण्ड फेरि अझै बाँकी छ, अझ त्यो त ठुलो मसला हुनसक्छ।
हुनसक्छ, तर अब पासपोर्ट काण्डमा पनि के भने दोहोरो त्यो पासपोर्ट लिया छैन भनेर रविले भनिरहेका छन्, त्यो पनि अनुसन्धानकै कुरा छ क्या, होइन? दोहोरो पासपोर्ट लिया छैन भनिरहेका छन् उनले, मैले उता त्यागेर यहाँ लिया भनेका छन्। अब त्यसको इन्भेस्टिगेसन गर्ने निकाय प्रहरी हो। अब सहकारी पनि यिनले ठगेका छैन भने चाहिँ यिनले ठगेका भन्छन्, अनुसन्धान छ। अब यो अनुसन्धानबाट टुङ्गिनु पर्ने विषय चाहिँ
यो सबै प्रकरणमा उहाँ म संलग्न छैन भन्ने राज्यले तिमी हो न हो भनेको छ क्या हरेकचोटि हेर्नु त।
हो, त्यो भने चाहिँ अलिकति के भने कुनै कुनै तपाईँले भने जस्तो यसलाई राजनीतिक रङ पनि दिन खोज्यो र अपराध पनि केही न केही रूपमा इन्भल्भमेन्ट देखियो,
राजनीतिमा रविजी नआएको भए आज यी झमेलाहरूमा पर्नुहुन्थ्यो कि
पर्नुहुन्थ्यो। यो अपराधको राजनीतिकरण चाहिँ गरियो। अपराध कुनै न कुनै रूपमा संलग्न त भेट्टायो, नभेट्या भए जस्तो अहिले गोर्खा मिडियामा पैसा चलाएको त त्यो लिगली प्रुफै छ त, भेटेकै हो त, होइन? त्यो पैसा कहाँबाट आएको?
सहकारीबाट?
सहकारीबाट आएको, त्यही भनेर न यो चार्जसिट लाग्दै बढ्यो। अब अरू इन्भल्भमेन्ट छ कि छैन? अरू इन्भल्भमेन्ट छ, त्यहाँ तथ्य प्रमाणबाटै यो हुँदैन, यो झमेला होइन, धेरै इस्यु नै उठ्दैन थियो, त्यो चाहिँ स्पष्ट छ।
ए भने रविजी राजनीतिमा नआएको भए यो झमेला हुँदैन थियो। सर अन्त्यमा यो सबै प्रकरणमा तपाईँलाई के लाग्छ? टु बी अनेस्ट, रवि निस्किनुहुन्छ कि जेल जानुहुन्छ? तपाईँलाई के लाग्छ?
अब यस्तो
के अनुमान छ तपाईँको पनि त यत्रो विज्ञ व्यक्ति, यत्रो वर्ष भइसक्यो सर कानुन व्यवसाय अदालतमा तपाईँ बहस गरिरहेको, अलि लाग्छ नि मान्छेलाई यो केस जटिल छ कि सहज
अब सहजै चाहिँ छैन। हेर्नुहोस्, कानुनी प्रक्रियामा गइसकेपछि कुनै पनि इस्यु बाहिर बोल्ने जस्तो हुँदैन, त्यो प्रक्रियागत रूपमा टुङ्गिनुपर्छ, त्यहाँबाट सफाइ पाउनु पऱ्यो, निस्किनु पऱ्यो। अब सहजमा कानुनी रूपमा म दोषी हुने आधार अहिले देख्दिनँ, तर के छ भन्दा भोलि तथ्य प्रमाण अरू आयो भने मैले पनि अहिले भनेर हुँदैन। अर्को कुरो हेर्नुहोस्, अब इन्भेस्टिगेसन गर्ने निकाय इन्भेस्टिगेसनमै छ, त्यसले थप के के ल्याउँछ। अहिले सम्पत्ति शुद्धिकरणका कुरा आउलान्, उहाँसँग अकुत सम्पत्ति अहिले नदेखिया पनि कसैको नाममा होला, त्यो मैले अहिले जान्न सक्ने कुरा भएन। त्यस कारण के भने प्रक्रियामा छिरेपछि सबै प्रक्रिया मिट गर्नुपर्छ। यो त कस्तो पनि मान्छे अलिकति केही भएर हस्पिटल गयो, गएपछि सबै चेकअप गर्नु पऱ्यो नि।
हो?
त्यो चेकअप गर्दा उसले के भने त्यहाँ लाखौँ रुपियाँ पैसा पनि सक्छ, लास्टमा एउटा सिटामोल किनेर पनि फर्क्या हामीले आफै भोगिरहेछौँ भनेपछि अब रवि लामिछानेको थियो यो प्रक्रिया सबै मिट गर्दा उनलाई धेरै गाह्रो छ, म सहज देख्दिनँ, होइन?
सिटामोल खाएर सन्चो पनि हुनसक्छ,
अब भोलि अदालतबाट एक तहबाट दोषी भए फेरि अर्को तह जानु पऱ्यो, एकै तहबाट हुँदा पनि यो अनुसन्धान हेर्नुहोस् अब भोलि 90 दिनसम्म भएर पनि जाने हुन्छ। त्यस कारण के छ भन्दा अब प्रतिरक्षा गर्नु पऱ्यो, कानुनी रूपमा फसिसकेपछि त्यो गाह्रो छ।
गाह्रो छ। हस्, समयको लागि धन्यवाद छ यहाँलाई।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई नि हार्दिक आभार।
दर्शकवृन्द, कञ्चन कृष्ण न्यौपाने हुनुहुन्थ्यो आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा, उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।